अब हामी क्वेसन नम्बर 9 गर्छौँ। सो क्वेसन नम्बर 9 गर्दै गर्दा अब क्वेसन पढ्ने पहिला find the geometric mean between 3 and 7 हो। यही क्वेसनको बारेमा हामी फर्स्ट भिडियो सिक्वेन्स एन्ड सिरिजको फर्स्ट भिडियो डिस्कस गर्दा, फर्मुला डिस्कस गर्दा हामीले जोमेट्रिक मिन र अर्थमेटिक मिनको कुरा कमै गरेका थियौँ। सो यहाँ जोमेट्रिक मिन आयो, सो क्वेसनमै डिस्कस गर्छु भन्नेको थिएँ मैले। सो यहाँ जोमेट्रिक मिन आयो। सो जोमेट्रिक मिनको फर्मुला के हुन्छ हाम्रो जोमेट्रिक सिरिजमा? एर्थमेटिक मिनको फर्मुला त a plus b by 2 भयो, first term plus last term divide by 2। So geometric मिनमा के हुन्छ? ए इन्टु बी हुन्छ, root under a into b यहीँ चाहिने हुन्छ हामीलाई। सो यहाँ जोमेट्रिक मिन बिट्विन दिएकै छ, यो नम्बर र यो नम्बरको बिचमा जोमेट्रिक मिन। सो यहाँ ए is equal to 3 भयो, बी is equal to कति भयो त? 27। So a is equal to 3 अनि बी is equal to कति त? 27। सो अब geometric mean is equal to root under a times b। So root times a 3 times 27 भयो, 3 टाइम्स 27 गर्दा यो 81 हुन्छ। सो 81 को रुट कति आयो त हाम्रो? 9। अनि क्वेसन नम्बर बीमा के भनेको छ? Find 3 arithmetics mean between 15 and 27। र 15 र 27 को बिचमा तिनवटा अझ नम्बर छ। सो त्यो तिनवटा नम्बर निकाल्न भनेको छ। सो यसको लागि अब कमन डिफरेन्स हामीलाई थाहा हुनु पर्यो। सो कमन डिफरेन्सको फर्मुला के हुन्छ? कमन डिफरेन्स भनेको के भयो त? डी भयो। अब कमन डिफरेन्स डी अथवा आर, जोमेट्रिक मिनमा त आर हुन्छ। सो कमन डिफरेन्स भनेको के हुन्छ त? आर। आर यो निकाल्दा के हुन्छ एउटा formula b minus a by n plus 1, यो हुन्छ एउटा फर्मुला। सो बी हामीसँग अहिले कति छ? 23। ए कति छ हाम्रो यो क्वेसनको? 15। र एन कति छ? हामीलाई कतिवटा चाहियो मिन? तिनवटा नम्बरको चाहियो। सो एन is equal to कति भयो हाम्रो? 3 minus 3 plus 1। So यो सोल्भ गर्दा यो कति भयो? 8। 23 माइनस 15 भनेको कति? 8। अनि एन 3 प्लस 1 4 भनेको 4। सो यो हाम्रो आर कति आयो त अहिले? 2, आर 2 आयो। सो यो कमन डिफरेन्स 2 हो। So arithmetics mean between 15 and 27, arithmetic mean between 15 and 27 भनेको छ। सो अब 15मा 2 जोड्ने। सो अब अर्थमेटिक 15मा 2 जोड्ने, 15मा 2 जोड्ने। सो कति भयो? 17। यो हाम्रो एउटा भयो, एउटा अर्थ फर्स्ट एर्थमेटिक मिन लेख्दिनँ यहाँ, फर्स्ट मिन। अनि त्यसपछि सेकेन्ड मिन, सेकेन्ड मिन के हुन्छ त? यो 17मा 2 जोडिने भयो, 17मा 2 जोडिने 9। र त्यसै गरी थर्ड मिन, थर्ड मिन के भयो त हाम्रो? 19मै 2 जोडिने भयो। सो यो कति भयो? 21। अनि त्यसपछि यहाँ के भनेको छ? Find the sum of the first 10 odd numbers। अब फर्स्ट 10 ओड नम्बर्सको सम निकाल्न भनेको छ। सो अब सी नम्बरमा के भनेको छ त? Find the sum of the first 10 odd numbers। So first 10 odds number के के हुन्छ हामी पहिला लेख्ने। 1 हुन्छ, 3 5, 1 3 5, त्यसपछि 7 9 11 13 15 17 र 19। यो 10वटा पुग्यो। 1 2 3 4 5 6 7 8 9 10। सो 10वटा नम्बर भयो। यसको सम निकाल्न भनेको छ। सो हाम्रो अब यसको डाइरेक्ट फर्मुला पनि हुन्छ, SN equal to n square पनि हुन्छ। र अर्को फर्मुला हामी अब यो एसएनको फर्मुला पनि लगाउँदा हुन्छ, n by 2 2 a plus n minus 1को D, यो फर्मुला लगाउँदा गर्दा पनि हुन्छ। र ओड नम्बरको सम निकाल्ने फर्मुला यो हुन्छ, sum of the odd number is SN equal to n square हुन्छ। सो यस हाम्रो कति छ? 10 छ। सो एनको फर्मुला, एन हामीसँग कति टोटल नम्बर कति छ? एन हाम्रो एन, यो एन भनेको त 10 हो नि त, यहाँदेखि यहाँसम्मको नम्बर 10 छ। सो 10को स्क्वायर भनेको 100। अब योमा पनि पुट गर्दा त्यही आउने हुन्छ। सो अब the first 10 number भनेको छ, so 10 divide by 2। So हाम्रो 2 टाइम्स ए भनेको कति छ? 1 छ, प्लस एन भनेको कति छ? 10 माइनस 1 छ। र डी भनेको कति छ हाम्रो अहिले? 2 छ। कमन डिफरेन्स 3 माइनस 1 भनेको 2, 5 माइनस 3 भनेको 2, 7 माइनस 5 भनेको 2। कमन डिफरेन्स हाम्रो कति छ त? 2 छ। सो 10 डिभाइड बाई 5 भनेको, 10 डिभाइड बाई 2 भनेको 5, 2 टाइम्स 1 भनेको 2 प्लस 9 टाइम्स 2 भनेको 18। सो 5 अनि टाइम्स 20, सो यो 100।
सो यो भयो इन्डाइरेक्ट फर्मुला, अर्थमेटिक मिनबाट गरेर अर्थमेटिक सिरिजको फर्मुला। यो भयो डाइरेक्ट फर्मुला। दुइटै लाउँदा हुन्छ, केही फरक पर्दैन। सो अब क्वेसन नम्बर 10 डिस्कस गर्छौँ हामी अर्को भिडियोमा।